हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशको भ्रष्टाचार छानबिनका लागि रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नै भ्रष्टाचारी भइसके पछाडि नेपालमा भ्रष्टाचारको हालत के होला? प्रमुख आयुक्त नै भ्रष्टाचारको दलदलमा फसेर एउटा भ्रष्टाचारी नियुक्ति भइसके पछाडि अनि हाम्रो देशमा भ्रष्टाचार निवारण कहाँबाट हुन्छ? साथीहरू, वाइड बडी विमानको 1 अर्ब 47 करोड भ्रष्टाचारमा प्रमुख आयुक्त प्रेम कुमार राईलाई छोडेर बाँकीलाई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको कुरा प्रष्ट भएको छ। साथीहरू, गत साउन 7 गते विशेष अदालतले वाइड बडी विमान खरिद प्रकरणमा अनुसन्धान गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान नभएकोमा प्रश्न उठाएको छ। तत्कालीन पर्यटन मन्त्री जीवन कुमार शाही लगायत माथि दायर भ्रष्टाचार मुद्दाको फैसला सार्वजनिक गर्दै विशेष अदालतले निर्णय प्रक्रियामा संलग्न मध्ये व्यक्ति छानेर अभियोजन भएकोमा प्रश्न उठाएको हो। विशेष अदालतले अख्तियारको त्यो कामलाई चयनमुखी अभियोजन भनेको छ। एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई गर्ने जस्ता चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। विशेष अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा भनिएको छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याएको र न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। नेपाल वायु सेवा निगमको 2 वैशाख 2073 को सञ्चालक समितिको बैठकले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यो बेला पर्यटन मन्त्रालयका सचिव रहेका प्रेमकुमार राई नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष समेत थिए। निगम सञ्चालक समितिले नयाँ विमान खरिदको निर्णय गरेपछि सोझै निर्माण कम्पनीबाट विमान खरिद गर्नुपर्नेमा 1000 घण्टासम्म उडेका विमान खरिद गर्ने भनी पुराना विमान खरिदको प्रक्रिया अवलम्बन गरेको थियो। त्यति बेला निगमले विमान खरिद सम्बन्धी निर्णय गर्दै खरिद प्रस्तावको अध्ययन गरी प्रतिवेदन पेश गर्न उपसमिति गठनको निर्णय समेत गरेको थियो। 2075 पुसमा संसदको सार्वजनिक लेखा समितिले अनुसन्धान र कारबाहीका लागि सिफारिस समेत गरेको थियो। तर हाम्रो देशमा सार्वजनिक लेखा समितिका निर्णयहरू अहिले अवलम्बन हुँदैनन्। सार्वजनिक लेखा समितिमा विपक्षी पार्टीको प्रतिनिधि हुनुपर्नेमा अहिले आफ्नो भ्रष्टाचार छुपाउनका लागि दलालका झुन्डहरूले सत्ता पक्षकै व्यक्ति सार्वजनिक लेखा समितिको प्रमुखमा नियुक्त गरेर राखेका छन्। साथीहरू, हाम्रो देशमा कानुन र न्याय मिचेर र नीति निर्माण प्रक्रियाबाटै भ्रष्टाचार सुरु हुन्छ। साथीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमबहादुर राईको विगत पनि भ्रष्टाचारै भ्रष्टाचारले लिप्त छ। उनी आपूर्ति मन्त्रालयको सचिव हुँदाखेरि नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा 1 अर्ब 6 करोड रुपियाँ भ्रष्टाचार गरेर उनलाई अख्तियारले बयान लिइसके पछाडि उनलाई तत्कालीन सरकारले आपूर्ति मन्त्रालयको सचिवबाट प्रधानमन्त्रीको कार्यालयमा जगेडा सचिवका लागि बोलाएको थियो र त्यसदेखि लगत्तै पछाडि उनलाई असंवैधानिक तरिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गरेको थियो। साथीहरू, संजोग यहाँ कस्तो छ भने भ्रष्टाचारीले भ्रष्टाचारी नै खोजेर जान्छ, भ्रष्टाचारीले असल र गतिलो मान्छे खोजेर जाँदैन। प्रेम कुमार राईलाई नियुक्त गर्ने व्यक्ति प्रधानमन्त्री केपी ओली थिए। त्यो तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओलीले नै प्रेम कुमार राईलाई अख्तियार अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त दिएका थिए। साथीहरू, यो मानसिकता प्रधानमन्त्री हुँदादेखि र अहिले पुनः प्रधानमन्त्री हुँदादेखिको तपाईँहरू मानसिकता केलाएर हेर्नुहोस्। प्रधानमन्त्री केपी ओलीको मानसिकतामा भ्रष्टाचार, कुशासन, बिचौलिया तन्त्र, घुस तन्त्रदेखि बाहेक यिनको मानसिकतामा अरू केही पनि नभएको देखिन्छ। नत्र एउटा असल व्यक्तिले भ्रष्टाचार आरोपी मान्छेलाई भ्रष्टाचारै अनुसन्धान गर्ने आयोगमा प्रमुख आयुक्त बनाएर कसरी नियुक्त गर्न सक्छ? यो एउटा शोचनीय कुरा हो। साथीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमबहादुर राईका यति मात्रै काण्ड होइनन्, उनी अरू पनि धेरै काण्डमा मुसिएका छन्। उनी नक्कली भुटानी शरणार्थी काण्ड जुन नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने काण्डमा पनि उनी मुसिएका छन्। पक्राउ परेका बिचौलिया सानो भण्डारी र केशव दुलालले प्रहरीलाई बयान दिएको छ। उनीहरूले तत्कालीन गृह सचिव प्रेम कुमार राईको गाडीको डिकीमा 1 करोड रुपियाँ राखिदिए काम हुन्छ भनेर उनीहरूले 1 करोड रुपियाँ प्रेम कुमार राईको गाडीको डिकीमा 1 करोड रुपियाँ राखेको उनीहरूले बयान दिएका छन्। तर हाम्रो देशमा यी यस्ता भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन। चोरलाई कारबाही गर्ने डाकाको सरदार बसेको छ, अनि देशमा कारबाही कसरी हुन्छ? हाम्रो देशमा हुने काम कहिल्यै पनि हुँदैन साथीहरू। हाम्रा देशका प्रधानमन्त्री गिरिबन्धु टी स्टेट बेचेकोमा आरोपी छन्। उनलाई सर्वोच्च अदालतले दोषी पनि मानेको छ, तर पनि उनी प्रधानमन्त्री छन्। हाम्रो देशका गृहमन्त्री मानव तस्करमा संलग्न भएको प्रत्यक्ष प्रमाण हुँदा हुँदै पनि हाम्रो देशमा अझै पनि तिनै लज्जास्पद र लाज पचेका लबस्तरा निच्च दाँत देखाउँदै अझै पनि संसदमा हाँसेर, मान्छेका अगाडि हाँसेर गृहमन्त्रीको ठाटमा झन्डा हल्लाएर गाडीमा चढेर हिँडेका छन्। हाम्रा देशका परराष्ट्र मन्त्री नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अहिले यी पासपोर्टको घोटालामा पनि उनको नाम जोडिएको छ। साथै टिकापुर जग्गा काण्डमा पनि उनी दोषी भएको आरोप लागेको छ र यस्ता आरोपीमाथि कारबाही गर्ने र छानबिन गर्ने निकायका प्रमुख यिनीहरूभन्दा ठुला चोर, यिनीहरूभन्दा ठुला डाका र यिनीहरूभन्दा ठुला भ्रष्टाचारी आसिन छन्। अनि न हाम्रो देशको अदालतको फैसला कार्यान्वयन हुन्छ, न हाम्रो देशमा न्याय सम्पादन हुन्छ। हाम्रो देशमा भ्रष्टाचार गर्नु नै न्याय हो र भ्रष्टाचार गर्नु नै अदालतको आदेश पालना गर्नु हो। भ्रष्टाचार गर्नु नै जनताको सेवा गर्नु हो र भ्रष्टाचार गर्नु नै यिनीहरूको मानव धर्म हो। भ्रष्टाचारदेखि बाहेक हाम्रो देशको सरकार र हाम्रा देशका सरकारी निकायबाट अरू केही पनि सोच्न पनि सकिँदैन र यिनीहरूले गर्दा पनि गर्दैन। साथीहरू, ऊर्जा मन्त्री देशमा लोड सेडिङ गर्छन्। लोड सेडिङ किन गर्छन्? कमिसन खानलाई। भोलि इन्भर्टर र जेनेरेटरहरू ल्याएर त्यसबाट करोडौँ कमिसन खाएर भोलि चुनावमा चुनावी खर्च जुटाउनलाई यिनीहरू लोड सेडिङ गर्छन्। अनि मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेर घुस खान्छन्। भूमि मन्त्री सरकारी जग्गा हस्तक्षेप गर्नलाई बिचौलिया मार्फत घुस खान्छन् र उनी आरोपित हुँदा पनि लाज पचाएर अझै पनि मन्त्री पदमा आसीन छन्। अनि हाम्रो देशमा गर्ने काम कसैले गर्दैनन्। जुन नहुने काम छ र जुन जनतालाई मार्ने काम छ त्यो मात्रै गर्छन्। यसका प्रमुख सूत्रधार प्रधानमन्त्री केपी ओली नै हुन्। सरकार प्रमुखले सरकारले गरेका गल्तीहरूको सम्पूर्ण जिम्मेदारी सरकार प्रमुखले लिनुपर्छ र यी सम्पूर्ण गल्तीको जिम्मेदार प्रधानमन्त्री केपी ओली हो। साथीहरू, मधेसमा खडेरी लागेर जग्गा खेत धुजा धुजा भएर धाँजा फाटेको छ। मानिसका घरमा खानेपानी छैन। प्रधानमन्त्री हेलिकप्टरमा सेयर गर्छन्। उनले खडेरी निरीक्षण हेलिकप्टरबाट गर्छन्। साथीहरू, हेलिकप्टर चढेर सैर गर्दाखेरि तल जमिनमा हेर्दाखेरि खडेरी नियन्त्रण हुन्छ, जनताले राहत पाउँछन्। त्यो हेलिकप्टर चढ्दाखेरि केही नभए पनि यिनले 50 लाख रुपियाँ खर्च गरे होला कम्तीमा पनि। त्यो 50 लाख रुपियाँले सामान्य मोटर र बोरिङ 100वटा बोरिङ हुन्थ्यो। ए प्रधानमन्त्रीज्यू, तपाईँले हेलिकप्टर चढेर ती जनताले पानी खान पाएनन्, ती जनताका खेतमा पानी पुगेन। हाम्रो देशको विडम्बना यस्तो गलत र यस्तो भ्रष्ट छ, हामीहरूले सोच्दै नसोचेको कुराहरू यी सरकार र सरकार प्रमुख र मन्त्रीहरूबाट हुन्छ। कहिले पनि जनताका मनभित्र पसेर र जनताका भावनाहरूलाई बुझ्ने काम यी सरकार र यो हाम्रा देशका प्रधानमन्त्री र मन्त्री र सरकारी निकायबाट कहिले पनि हुँदैन। यहाँ चोरलाई चौतारी हुन्छ, साधुलाई चुली हुन्छ। राम्रो काम गर्ने मान्छे र राम्रो र सकारात्मक सोच भएका मान्छेहरूलाई यो देशमा टिकेर खानै सक्दैन र टिकेर बस्न सक्ने अवस्था नै दिँदैन। साथीहरू, रवि लामिछानेको उदाहरण हेरौँ। उनी सहकारी ठगीमा जेलमा छन्। त्यस्तै सहकारी ठगीमा यी पार्टीमा भएका अरू नेता र यिनीहरूका टट्टुहरू आज पनि त्यही पार्टीका नेता हुँदै हिँडिरहेका छन्। रवि लामिछानेले सहकारीमा ठगी गरेनन् भनेर भन्दिनँ म, अदालती प्रक्रिया हो, भोलि छानबिन होला। तर उनकै जस्तो दोष लागेका धनराज गुरुङ, माया राई, सार्वजनिक लेखा समितिका ऋषिकेश पोखरेल, उनका श्रीमती आदि इत्यादि, किन यिनीहरू आजसम्म तिनै पार्टीमा छन्? यिनीहरू जेलमा किन छैनन्? प्रश्न त्यो मात्रै हो। बालेन शाहलाई ठिक लाउनलाई उनले बालेन शाहलाई ठिक पार्नलाई कर्मचारी तन्त्रको प्रयोग गरिन्छ। हर्क साम्पाङलाई ठिक लाउनका लागि त्यस्तै अरू संयन्त्र प्रयोग गरिन्छ। यो देशमा सही सोच, सही विचार र सही र सत्कर्म गर्ने मान्छेहरूको हाम्रो देशमा बस्ने अवस्था छैन। यो देश भनेको भ्रष्टाचारीहरूको हो, कमिसन खोरीहरूको, मानव बेचबिखनका तस्करहरूको, चेलीबेटी बेचबिखन गर्नेका तस्करहरूको। अनि साथीहरू, हाम्रो देशमा विकास र सुशासन कहाँबाट आउँछ? भ्रष्टाचार छानबिन गर्ने निकायका प्रमुख नै भ्रष्टाचारी भइसके पछाडि अनि हाम्रो देशमा भ्रष्टाचार निवारण हुन्छ भनेर सोच्नु दिवा सपनादेखि बाहेक अरू केही पनि होइन। अनि हाम्रा देशका प्रधानमन्त्री म भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिन भन्छन्। हाम्रा देशका प्रधानमन्त्रीले भ्रष्टाचारीको मुख नहेर्ने होइन, भ्रष्टाचारीको पूजा गर्छन्, भ्रष्टाचारीको आरती उतार्छन् यिनले। नत्र यिनको सोच हिजोदेखि नै त्यही रहेछ। यिनले नत्र यत्रो ठुलो आरोप लागेका आरोपीलाई भ्रष्टाचार निवारणको संस्थामा प्रमुख बनाएर कसरी नियुक्त दिन सक्छन्, त्यो पनि असंवैधानिक तरिकाले। अनि हाम्रो देशमा भ्रष्टाचार निवारण हुन्छ र हाम्रो देशमा सुशासन हुन्छ भन्ने कुरो दिमागबाट निकालिदिनुहोस्। जबसम्म यी लुटेराहरूले हाम्रो देशमा अड्डा जमाएर बस्छन्, शासन प्रणालीमा अड्डा जमाएर बस्छन्, अदालतमा अड्डा जमाएर बस्छन्, साथीहरू, संविधानको संरक्षण र गणतन्त्रका प्रतीक मानिने, कानुनका पालक मानिने राष्ट्रपति नै अदालतले दोषी ठहराएका दुर्दान्त अपराधीहरूलाई आम माफी दिन्छन्। अनि हाम्रो देशमा सुशासनको अपेक्षा राख्ने हामीहरूले यो सम्भव छ? जबकि राष्ट्रपतिले अदालतले आजीवन हत्यारा भनेर आरोपित गरेका रेशमलाल चौधरीलाई उन्मुक्ति दिए। आज उनी छाती फुलाएर नेता बनेर झन्डा हल्लाएर हिँडिरहेका छन्। अनि हाम्रो देशमा न्याय खोज्नु भनेको समुद्रमा गएर झरेको सियो खोज्नु बराबर हुन्छ। हाम्रो देशमा न्याय र कानुनी राज्यको अपेक्षा गर्नु भनेको दिवा स्वप्न हो। साथीहरू, यो कुरा दिमागबाट निकालिदिनुहोस्। जबसम्म यी 35 वर्षदेखि देशमा अराजकता र भ्रष्टाचार, बिचौलिया तन्त्र र घुसखोरी चलाउने यी भ्रष्टहरू छन्, जबसम्म यिनीहरूलाई नाङ्गे झार पारेर देशबाट निकालिँदैन तबसम्म हाम्रो देशले उन्नति र प्रगति गर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त नै भ्रष्टाचारी भइसके पछाडि हाम्रो देशमा भ्रष्टाचार निवारणको अपेक्षा राख्नु सही छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।